जीवनमा धेरै उतार चढावहरू आइरहेका हुन्छन्। सङ्घर्षमय यी जीवनमा उतार चढावसँगै कहिले हामी सफल हुन सक्छौँ त कहिले असफल। तर मनमा दृढ विश्वास भएमा अवश्य पनि सफलता हासिल हुन सक्छ। यस्तै सफलताको कथा हामी यहाँलाई आज देखाउँदैछौँ। विभिन्न सहयोगी हातहरू र प्रविधि विकासका कारण सानै उमेरमा परिवारबाट छुट्टिए तापनि 40 वर्षपछि फेरि परिवारलाई भेट्न सफल भएका छन् किसन उपाध्याय।
यो कथा हो 40 वर्ष अगाडिको। खेल्ने र खाने उमेरमा आमा बुबाको न्यानो काख र मायाबाट वञ्चित 4 वर्षे केटो काठमाडौँ सहरमा बाल मजदुरको संघर्षमय जीवन बाँच्नुपर्ने कस्तो विडम्बना दैवको। हुन त आज पनि हाम्रो समाजमा अनेकन बाल बालिका बाल मजदुरको रूपमा काम गरिरहेका छन्। बाल श्रम विरुद्ध विभिन्न गोष्ठी सेमिनार भए पनि घरेलु कामदार र होटलमा काम गर्ने बाल श्रमिकहरूको संख्यामा न्यूनीकरण गर्न सकिरहेको छैन। सम्पूर्ण बाल मजदुरको प्रतिनिधित्व पात्र हुन् किसन उपाध्याय, जो आफ्नो आफन्तबाट छुटिएर कसरी आइपुगे काठमाडौँ सहरमा।
अब सानोमा आमा बाउसँग हुँदाखेरि सानो 4 वर्षको थिएँ म त्यतिखेर। आमा भागेर गएको हुनाले म र मेरो दिदीलाई फुपूले काठमाडौँमा ल्याएर छोडेर मेरो सानो दिदीलाई बिहा गराइदिएर 8 वर्षको हुँदाखेरि भागेर जानुभएको थियो। त्यसैको नाताले हामी काठमाडौँमा त्रिपुरेश्वरमा बसेका थियौँ सानो हुँदाखेरि। त्यहाँबाट पनि मलाई सबै दुःख पाइयो। काठमाडौँमा बस्दाखेरि एक्लै बच्चामा धेरै दुःख गरेर बसेँ। चिया पसलमा काम गरेँ म सानोमा, भाँडासाँडा धोएर बसेको हो। दिदीले पनि धेरै दुःख पाएर मन्दिरतिर मालासाला बनाइ बेचेर बस्नु भएको थियो। अनि म त्रिपुरेश्वरमा काम गर्दाखेरि त्यो जिलेबी पसलमा काम गर्दाखेरि बिरामी भएर म चाहिँ नि कामबाट निकालिदिएको हुनाले म चाहिँ नि खाना पनि नपाएर म बाटोमा माग्दै हिँड्दै थिएँ। पछि साह्रै बिरामी भएको हुनाले मलाई हस्पिटलमा लानुभयो दिदी र दिदीको सासूले। अनि हस्पिटलबाट चाहिँ नि म पछि अनाथालयमा पुगेको हो।
समय बित्दै जाँदा विभिन्न उतार चढावपछि उनी पुगे म्यान्ड्रेट चिल्ड्रेन होम, जुन अनाथालयमा आफू जस्तो अरू पनि धेरै साथीहरू देखेपछि मन त भुल्यो। खान, बस्न र शिक्षा पाएपछि जीवन गन्तव्य बाटोमा अगाडि बढ्न थाल्यो, तर मन सधैँ कहीँ अल्झी नै रह्यो।
दिदीसँग मेरो जुन बेलामा डिस्कनेक्ट भयो नि, त्यसपछि चाहिँ नि म धेरै नै टुरा नै सम्झेर ठानेर म चाहिँ नि टुरै बनेर बसेको। हेर्नुहोस्, अब टुरा भनेपछि त्यस्तै त हो नि, आमा छैन, बाउ छैन, कोही छैन। त्यसमाथि पनि लास्टमा आफ्नो एउटै भएको दिदी पनि छुटेपछि धेरै दुःख लागेको थियो मलाई। चिल्ड्रेन्ससम्म म पुगिसकेपछि मेरो एजुकेसन सिस्टम सुरु भयो। मलाई सबै राम्रो स्कुलमा हालिदिनु भयो उहाँहरूले। मेन्डिज हेभेन चिल्ड्रेन्स होमबाट म मार्फतबाट म चाहिँ नि राम्रो स्कुलमा पढेँ, पढ्ने क्याम्पस पनि पढेको हो। त्यसपछि एउटा अमेरिकाको डुक युनिभर्सिटीको मिसनरी नेपाल आएर त्यो चिल्ड्रेन्स होममा काम गर्दाखेरि उहाँकै तर्फबाट उहाँले मलाई स्पोन्सर गरेर अमेरिका पढाउन लानुभएको। अमेरिकामा पुगेपछि मैले उता इलेक्ट्रोनिक इन्जिनियरिङ डिग्री पढेर सिद्ध्याएपछि डुक युनिभर्सिटीकै प्रोफेसर जुन ठाउँमा काम गर्नुहुन्थ्यो त्यही युनिभर्सिटीमा मैले मेडिकल सेन्टरमा IT information टेक्नोलोजीको काम गर्न सुरु गरेको हो 20 साल अगाडि।
स्कुले पढाइ सकिएर क्याम्पस पढ्दा पढ्दै उच्च शिक्षाको लागि अमेरिकाको यात्राले किशनको जीवनमा ठूलो परिवर्तन ल्यायो, तर पनि बिछोडिएको आफ्नो आफन्तलाई आँखाले खोजिरह्यो।
मेरो एकदमै एउटा विस थियो सानैदेखि नै, विदेशमा बसेर सक्सेसफुल भइसके पनि मेरो आत्मामा चाहिँ नि एउटा कुरा सानो के थियो भने म मर्नभन्दा अगाडि म आफ्नो आमा बाउ दिदीलाई म भेट्न चाहन्छु भन्ने मेरो आशा थियो सानैदेखि।
संचार माध्यमको विकास, इन्टरनेटका विभिन्न सुविधाको कारण मानव जीवनमा ठूलो परिवर्तन ल्याएको छ।
वर्षौं वर्षसम्म छुटिएर भिन्दा भिन्दै भूगोलमा हुर्किए पनि आफ्नो आफन्त भेट्ने माध्यम भएको छ सञ्चार, फेसबुक अनि स्काइप। विश्वमा यस्ता धेरै घटना भेटिएका छन्। कोही 17 वर्ष त कोही 19 वर्ष, कोही 21 वर्षपछि आफ्नो आफन्त आमा बुबासँग भेटेको कथाहरू। त्यसमध्ये एक हुन् किसन उपाध्याय। काठमाडौँ छँदादेखि नै आफ्नो दिदी र परिवारलाई खोजी गरिरहेका किशनलाई आफ्नो परिवार 42 वर्षपछि भेट हुन्छ भन्ने कुरामा विश्वास थिएन।
मलाई यो सक्सेसफुल हुन्छ जस्तो त लागेको थिएन, मैले कहिले पनि सम्झेको पनि थिएन। हेर्नुहोस्, हाम्रो अमेरिकाको फेरी टेल स्टोरी जस्तो लाग्यो। यो न्युज लाइभले टिभीले एडभर्टाइज नगरिदिएको भए मेरो कहानी यस्तो सक्सेसफुल हुने थिएन जस्तो लाग्छ मलाई। साथीहरूले मलाई हेल्प नगरिदिएको भए, पुलिस डिपार्टमेन्ट इन्भल्भ नभइदिएको भए मेरो यस सक्सेस हुने थियो जस्तो थिएन। त्यो कसरी पुरा भयो भन्ने कुरा चाहिँ नि अब मैले सुरुदेखि नै यहाँ नेपालमा ट्राई गरेँ खोज्नलाई, सक्सेसफुल गर्न सकिनँ। त्यतिखेर हाम्रो इलेक्ट्रोनिक टेक्नोलोजी पनि थिएन। मैले चिठी पनि एकचोटि लेखेको हो आसाम पुलिस डिपार्टमेन्टमा, एउटा आफन्तै मान्छे भन्ने ठानेर, ड्याडी भन्ने ठानेर एउटा पुलिस अफिसरलाई पत्ता लगाएर मैले चिठी लेख्दाखेरि त्यो पनि कुरा मिलेन, अर्कै मान्छे रहेछन्। त्यसपछि अनसक्सेसफुल भयो, अलिकति फ्रस्ट्रेसन पनि भयो। त्यसको फेरि भोलिपल्ट मैले चाहिँ नि फेसबुक आयो, हेर्नुहोस् तपाईँको इलेक्ट्रोनिक इमेल अनि फेसबुक आउनु थालेपछि मैले आसामका एउटा डिएसपी र एसपीलाई पत्ता लगाएर फेसबुकबाट बनाएको नाताले उनीहरूले मलाई हेल्प गरेर बाउ र आमालाई पत्ता लगाउन ट्राई गरिदिनु भएको थियो। र एउटा इन्डियाको च्यानलले मलाई चाहिँ नि फ्री एडभर्टाइजमेन्ट टिभीमा देखाएर मेरो कहानी भनिसकेपछि मेरो दिदी र आमाको पत्ता लाग्यो। त्यसको बाद चाहिँ नि मैले आफैले कन्ट्याक्ट गर्दै गर्दै गएर सबै आफ्ना आमाको तर्फबाट र बाउको तर्फबाट छुट्टै भइसकेपछि, आमा र बाउ छुटिसकेपछि उनीहरूको छुट्टै सेपरेट म्यारेज भएको रहेछ, उनीहरूको बच्चाहरू पनि छुट्टै रहेछ। उनीहरूलाई मैले कन्ट्याक्ट गरेर सबैलाई ग्यादरिङ गरेर यसपालि म भेट्न आउँछु भनेर सबै रिलेटिभलाई एकैचोटि यहाँ चितवनको नजिकै दलदले भन्ने एउटा सानो गाउँमा गएर सबै family get together grand reunion जस्तै गरेर भेटेर आएको थिएँ।